बाँच्नुलाई रमाइलो त चाहियो।
त्यही त।
रमाइलो गरेको नाम ज्योति मगर हो जस्तो लाग्छ मलाई।
अच्छा, तू समझा? हाँ। नहीं, तू समझा नहीं।
क्या रे भिखमंगिया, क्या देख रहा है?
तपाईँको त्यो कन्सर्टहरू भएर लाइक एक्ज्याक्टली तपाईँलाई थाहा छ तिनीहरूलाई के चाहिएको छ, what they त्यो इन्टरटेनमेन्ट के हो, अनि त्योलाई मजाले दिनुहुन्छ होइन, त्यो मजाले दिनुहुन्छ होइन, त्यो हिसाबमा। अनि त्यो छाती फुलाएर हिँड्न सक्नुहुन्छ त्यो कुरामा।
छाती फुल्लाएर मिन्स?
प्यारी समझ गई।
केटाहरूले चाहिँ हो कि छाती फुलाउने भन्ने कुरा, केटीहरूको त अलमोस्ट सबैको फुल्लेकै हुन्छ है।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अनि एउटा अस्ति मलाई एकजनाले सोधेको कि जिन्दगी के हो भनेको परिभाषै आएन कि मलाई होइन। जिन्दगी भनेको चाहिँ जन्मेदेखि मृत्युको बिचको यात्रा हो भने चाहिँ एकछिन पज गरेर कसैको लामो हुन्छ, कसैको छोटो हुन्छ, कसैको लामो हुन्छ, कसैको छोटो हुन्छ।
अच्छा अच्छा अच्छा,
बात तो सही है।
लाइभ त मेरो जहिले अनलिस्टेडमा हो।
अनलिस्टमा होइन त।
अनि यस्तो छ नि त, अनलिस्टेडमा हाल्दैन भने टिकटकरहरूले जिना हराम गरेको छ नि त। म हगेर आउँछु ल भनेको पनि हालिदिएको छ। टिकटकमा हाल्नु भनेको काइन्ड अफ राम्रो पनि हो, किन भन्दाखेरि हामी प्रमोट पनि हुने हो। तर अब त्यस्तै त्यस्तै कुरा चाहिँ हाल्दैछ, बवाल हुन्थ्यो। तर मान्छेहरूले चाहिँ अलि जोतको जोतको कुराहरू हालिदिन्छ, अनि फेरि त्यही जोतको कुराहरू चाहिँ फेरि भ्युज पनि ओभर गइदिन्छ क्या।
जोतको कुरामा ए होरा दाईको बुढीको माया भनेर चाहिँ कहिले के हालेछ?
बुढीसँग बाँचिरहेको हालिदिइरहेको छ है।
Brought to you by Chill Pill, sponsored by Chill Pill. त्यही हो अहिलेको लागि होइन।
हेरेछु नि कमेडी पहिला के युट्युबमा सर्कल।
कमेडी सर्कल त्यतिखेर गरिन्थ्यो, त्यसपछि नगरे कति वर्ष, अब फेरि सुरु
अनि दाइलाई पनि त्यति बेला देखेको होइन, कस्तो इमेज थियो भने दाइलाई यो बुढालाई के छाडा बोल्नु।
हाम्रो हजुरबाउ पनि आएको थियो अरे कि काठमाडौँ। हजुरबाउको बाउ घोडामा आएको थियो अरे। अनि टक्क आउँदाखेरि चाहिँ ल सुन्नु न, अब त्यतिखेर चाहिँ के हुन्थ्यो भने जग्गाहरू आफ्नो बनाउने, त्यो फाँड्ने अनि बनाउने हुन्थ्यो टाइप हुन्थ्यो अरे नि त। आएको थियो अरे। अनि पुरै स्यालहरू गरायो अरे क्या काठमाडौँमा चाहिँ होस् भनेर। अनि उता उर्लाबारीमा गयो।
यस्तो।
जसले अलिकति एक्स्ट्राअर्डिनरी आइडिया लिएर आउनुहुन्छ, सोच्नुहुन्छ होइन। मैले भन्ने कुरा चाहिँ सिम्पली के हो भने क्याप्टेन भने पनि, स्टेरिङ भने पनि, जे भने पनि तपाईँहरू हो। म चाहिँ पछाडिको रियर टायर भयो होला, इन्जिन हो, म ठेलिदिन्छु। भिरतिर लानुभयो भने म भिरतिर ठेलिदिन्छु।
गाडी स्टार्ट कर।
हाँ मालिक। हाँ। अरे मालिक, वो थोड़ा सा गलती हो गई।
एकचोटि घर छोडेर भएछ।
हो?
गुन्डा भनेर आइसक्यो अहिले हिरो भएको।
कमेडी के भयो भने राति 8-9 बजे थियो होइन, झगडा पऱ्यो बाउसँग। फेरि बाबा र मेरो धेरै एज ग्याप छैन क्या, बाबा 18 हुँदा म जन्मेको भनेपछि त अब अलमोस्ट एसएलसी चाहिँ 15-16 वर्ष हुँदा बाबा 30-32 वर्ष भनेपछि त
ल झगडै हाना हानै
भनेर बाउले नै भन्दो रहेछ। सिङ्गल सिङ्गल
18 वर्ष जति ग्याप, 19-20 वर्ष जति ग्याप हुँदा त खासै अनि झगडा पऱ्यो राति, अब घर छोडेर हिँड्ने, अब के इस्यु हो थाहा छैन, बिर्सेन, घर छोडेर हिँड्यो।
कस्तो दामी यार।
ठ्याक्क आएपछि यता लेफ्ट र राइट जाने हुन्छ नि घरको मेन बाटोबाट, यतातिर गएपछि चाहिँ त्यो नखुतिर आउने बाटो आउँछ क्या खोला, यतातिर मन्दिर थियो। मेरो बाबा गयो राइट लिएर मन्दिरमा कुरेर बसेँ, खोज्नु त आइहाल्छ। हो, त्यो के सोच, अब यो चाहिँ त्यो चोबारको पुलबाट हामफालेर मर्न गयो। एउटा कमेडी कुरा के थियो नि, म पहिला नेपाल वानमा एउटा प्रोग्राम आएको थियो क्या, बुढाबुढीको हल्ला खल्ला भन्ने।
नामै कस्तो भयो क्या?
म त्यसमा प्रोग्राम चलाउँथेँ।
अच्छा अच्छा अच्छा।
एसएलसीको बेलामा क्या त्यो टिचरलाई कसरी डज गर्ने त होइन, के थियो थाहा छ, म्याथ टिचरले के गर्ने भने 100वटा प्रब्लम चाहिँ एभ्री डे सल्भ गर्न लगाउने क्या होइन, 100वटा प्रब्लम होइन, 2 मार्क्सको र 4 मार्क्सको हुन्थ्यो नि त होइन।
हामी के आइडिया लगाउँथ्यो चाहिँ 1देखि 100 गऱ्यो नि, अनि सरले चाहिँ सर हेरेर लास्टमा सिग्नेचर गर्थ्यो, फेरि भोलि 100वटा गर्नु पर्ने। सरले सिग्नेचर गरेको पेज च्यातिदिने।
हाम्रो generation was the best generation.
अँ यार, bro यार।
इक्वली एक्सपोज भएको बाहिर पनि खेल्न पाएको छ।
हो भने, हो भने। हो नि।
खै हाम्रो बेला मुभी हेर्थ्यौँ हामी शनिबार।